दर्शकवृन्द नमस्कार है। आज म तपाईँको यो चामोङ चियाबारी कोठी गाउँमा उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो यहाँ चामोङ कोठी गाउँमा गुम्बा निर्माणको निम्ति मिरिकबाट हाम्रो खेम्पोला आउनुहुँदैछ। अब केही क्षणमा नै हाम्रो खेम्पोला यहाँ आइपुग्नुहुनेछ। विशेष यो चाहिँ आज खेम्पोला आउनुको कारण चाहिँ यहाँ चामोङ चियाबारी कोठी गाउँमा चाहिँ एउटा नयाँ मानि एउटा गुम्बा निर्माण हुने अब तय भइसकेको छ। आज चाहिँ यो गुम्बाको निम्ति आज भूमि पूजाको निम्ति चाहिँ र खेम्पोला आउनुहुँदैछ। र तपाईँहरूले हेर्दै गर्नुहोस्, आज म यहाँको दिनभरिको कार्यक्रम तपाईँहरूलाई देख्नेछु। तबसम्म तपाईँहरू प्रतीक्षा गर्नुहोस् र हेर्दै गर्नुहोस्। नमस्कार। यहाँहरू सबैजना स्वागतको निम्ति बसिरहनु भएको छ।
Jambe Jamba Geta Baba Makula Gomba Jazra
यो जग्गा चाहिँ अब गुम्बाको निम्ति दिइएको जमिन हो। अब यहाँ चाहिँ एउटा खन्ने काम अब केही क्षणमा हुनेछ।
त्यो नेको माटो खै
र यो चाहिँ अब गुम्बाको यो भूमि पूजाको कार्यक्रम अनि उहाँ नानीसँग चाहिँ आज उहाँको हातको साइत निस्किएकोले गर्दाखेरि चाहिँ यो नानीको हातले अब शिलान्यास हुँदैछ है।
बिस्तारै बिस्तारै समय राख भाइ।
नबो दवारा ढिङ मा चले न टसे पगे जम्बा ङेन्डा दङ पन्ज प मिडा जन्से अलि ल्याउ त भाइ ने सबै गेलो छि के के म के जङ डम डम ब द जे ल म ज ल तापा से ब द छि छि म म द द द द ब द म मे मे द द द द द ला द द द द
यहाँबाट यता खिच्नु पर्थ्यो, सबै आउँथ्यो यहाँबाट
द
यहाँबाट सबै अरू आउँथ्यो।
उसले हान्नु सक्ने रहेछ। हजुर त्यो के हान्नु ल, गहिरो बनाउनु सक्छ कि यहाँ मेमेलाई दिउँ?
सक्छ होला।
माटो निकाल, माटो। ओके, अझै एकखेप ल,
अझ एकखेप
ल भयो, ल भयो। अर्को यही पऱ्यो नि त्यसो भए है, उसले सक्यो नि त। ल ल जाने ल है, नानीलाई पनि।
सर तपाईँलाई नमस्कार है, स्वागत गर्न चाहन्छु हाम्रो यो खासमल टुडे च्यानलमा है।
नमस्कार। हजुर,
र विशेष सर आज यो तपाईँहरूको एउटा कम्पनीले आज यो एउटा ठुलो जमिन दान गुम्बाको निम्ति ठुलो जमिन दान गर्नुभयो है। र अब कम्पनीको पनि ठुलो यसमा सहयोग है पुगेको छ। र हाम्रो चामोङ कोठी गाउँलाई पनि एउटा ठुलो गुम्बा बनाउने उहाँको एउटा ठुलो इच्छा थियो, उहाँको इच्छाहरू पनि आजको दिनमा पुरा हुनु गयो। यस विषयमा तपाईँले यो जमिन दानको विषयमा अलिकति तपाईँले जानकारी गराइदिनुहोस् न।
यो जमिनदानको जो कुरो छ अघि, जमिनदान भूमिदान त एउटा ठुलो महान दान हो। हुन त हाम्रो कम्पनी यस्तो कार्यमा यो धार्मिक कार्यमा धेरै पहिलादेखि अग्रपन्थीमै छ र यो कमिटीले उहाँले धेरै सालदेखि चेष्टा गरिरहनु भएको थियो, धेरै चेष्टा गरिरहनु भएको थियो, तर यत्रो दिनसम्म हुन सकेको थिएन। किन हुन सकेको थिएन भन्दाखेरि कम्पनीबाट त्यो स्याङ्सन आएको थिएन हगि। र आजभन्दा केही अगाडि 2-3 महिना अगाडि होला है, बडो 3 महिना अगाडि हाम्रो कम्पनी साहब आउनुभएको थियो होइन।
हजुर, 3 महिना।
र कम्पनी साहबलाई उहाँहरूको प्रोपर जो प्लानिङ र उहाँहरूको जो एप्लिकेसन थियो त्यो हामीले उहाँलाई पेस गऱ्यौँ र उहाँ यहाँ आउनुभयो र
कुशल, ओ कुशल नेमेला
जग्गा हेर्नुभयो र जग्गा हेरिसक्नु भएपछि एउटा राम्रो एउटा है एउटा निर्दिष्ट एउटा जमिन चाहिँ निर्धारित गर्नु भएर चाहिँ उहाँले तपाईँले यो कार्य गर्न सक्नुहुन्छ भनेर त्यसलाई स्वीकृति दिनुभयो है।
र तपाईँको पनि यस विषयमा केही सोध्नु छ, केही भन्नु छ सरलाई?
होइन, उहाँ सरहरूले चाहिँ धेरै हामी पहिलादेखि नै यो विषयमा लागेको थियो, किनभने यहाँ 1988देखि नै हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घको मेम्बर अग्रज व्यक्तिहरू हामी चामोङ शाखाको हो र त्यही समयदेखि नै हाम्रो यो एउटा विचारहरू थियो र त्यो विचार चाहिँ धारा कतिवटा यहाँ नमिल्दाखेरि चाहिँ हामीले माथि भोटगाउँमा यो एउटा निर्माण गरियो गुम्बा। यस्तै प्रकारले यहाँ टाढो अनि आबादी यहाँ बेसी भएको हुनाले चाहिँ फेरि यहाँ हाम्रा तामाङ सङ्ख्या ज्यादा हुनाले चाहिँ हाम्रो यहाँ निर्माण गर्ने एउटा सोच विचार भएको थियो भयो। यसले गर्दा चाहिँ हामीले यहाँ निर्माण गर्ने एउटा निर्दिष्ट इच्छा राखेको।
सर, तपाईँको परिचय अलिकति दिनुहोस् न।
मेरो नाम चाहिँ नेकी साउन राई हो अघि।
हजुर
म यस चामोङ चिया बगानको चाहिँ सिनियर एसिस्टेन्ट म्यानेजर हो।
हजुर हजुर सर, अब हामी यहाँ के सम्पूर्ण हाम्रो चामोङ कोठी गाउँका सम्पूर्ण हाम्रो सदस्यहरू है एकदम हामी कम्पनीसँग आभार व्यक्त गर्न चाहन्छौँ है।
हजुर हजुर।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हुन्छ सर, धन्यवाद तपाईँलाई।
गर्दै एकछिन शान्तिसित सुनिदिनु होला र भित्र बाहिर हुनुभएका सबै धर्म अनुरागी महानुभावलाई सप्रेम फ्याफुला नमस्कार अभिवादन। र अहिले भर्खरै हाम्रो यो जुन चाहिँ हामी मानिलाखाङ बनाउन गइरहेछौँ, यसको विधिवत भूमि पूजा, अन्य पूजा अनि यो जति पनि गरिनुपर्ने धार्मिक अनुष्ठान मेरो पूज्य गुरुबा गुरुजी हाम्रा रिम्पोछे आचार्य खेम्पोला मिरिक पालुल धर्म सेन्टरबाट आउनुभयो, हाम्रो ठुलो सौभाग्य हो। र उहाँ साथसाथै हाम्रो मेरो गाउँका आदरणीय बन्धुगण, बगानका मेरा व्यवस्थापक महोदय श्री मिकी साउन्द राई, बडा बाबु राजेन बाबु, त्यसै गरी मेरा गोर्खा प्रगति सङ्घका सभापति, सचिव, अधिकृत वर्ग, सल्लाहकार अनि सबै ग्रामका दाजुभाइ दिदीबहिनी, आजको यस खुसियालीमा तपाईँलाई हार्दिक बधाई दिँदै यो भन्न चाहन्छु कि यो हाम्रो आज भूमि सम्पन्न भयो, पूजा भयो र यसमा अब आउने दिनहरूमा हामी यो गुम्बाको निर्माणप्रति अघि लाग्नेछौँ, आशीर्वाद लिँदै, गुरुको आशीर्वाद लिँदै। र आजको सम्पन्न पूजा सम्पन्न भयो, भूमि सम्पन्न भयो, पूजा सम्पन्न भयो पश्चात म मेरो आदरणीय श्रद्धेय गुरु आचार्य खेम्पोलाप्रति यसको महत्त्वबारे दुई शब्द राखिदिनुहोस् भनी म हार्दिक निवेदन टक्राउँदछु।
र विशेष हाम्रा यो चामोङ कोठी गाउँ गुम्बा कमिटीलाई पनि म केही शब्द सोध्न गइरहेको छु है। र आज तपाईँहरू यो गुम्बाको आज शिलान्यास भयो, भूमि पूजा भयो है, र यसमा कतिको अब तपाईँहरू एकदम खुसी हुनुहुन्छ, धेरै साल पश्चात तपाईँहरूको यो काम आज फतेह हुन गयो है, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
तपाईँलाई धन्यवाद छ है, हाम्रो पोखरेबुङ है खासमाल न्युज टुडे, धन्यवाद। र यो विषयमा अब भनेर साध्यै छैन, अब असाध्यै खुसी छौँ। धेरै वर्षको हाम्रो यो मनोकामना पुरा भइरहेछ र भर्खरै हाम्रो मिरिक पालु धर्म सेन्टरबाट आचार्य खेम्बोला जोक्छिन खेम्बो आउनुभयो र भूमि पूजा सांस्कृतिक गरेर सबै विधिवत कार्यक्रम सम्पन्न भयो। र अब यो यसपछि हामी एउटा गुम्बा निर्माणपट्टि जानेछौँ र यसको निम्ति हामी गुम्बा निर्माण समिति तथा सबै चामोङ कोटी गाउँवासी, गोर्खा प्रगति सङ्घका हरेक ग्रामवासीहरू खुसी छौँ र यो खुसी साथै तपाईँहरूलाई पनि हामी यो आज खुसी जाहेर गर्दै सबैलाई हार्दिक बधाई टक्राउँदछौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, धन्यवाद।
त्यही त।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।